नमस्कार साथीहरू, म हुँ तपाईहरुको आफ्नै साथी राज छेत्री। साथीहरू, जति पनि तपाईहरु हाम्रो यस follow life TV YouTube channel हेरेर बस्नुभएको छ, तपाईहरुलाई सम्पूर्णमा स्वागत छ। र जति पनि साथीहरूले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, तपाईहरुलाई विशेष धन्यवाद। र यदि तपाई पहिलो पटक हाम्रो यस युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि तपाई जापानिज भाषा पढ्दै हुनुहुन्छ अथवा विद्यार्थी अथवा वर्किङ भिजामा तपाई ट्राई गर्दै हुनुहुन्छ, कृपया तपाईहरुले यस युट्युब च्यानललाई सम्झिएर अगाडि बढ्ने कोसिस गर्नुहोला, ताकि तपाईहरुलाई विभिन्न भिडियोहरू मार्फत जानकारीमूलक सूचनामूलक भिडियोहरू तपाईहरुलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको विषयवस्तुमा पनि तपाईहरुलाई एउटा नयाँ विषयवस्तुमा जानकारी सहित यस भिडियो प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। साथीहरू, आजभोलि तपाईहरुलाई थाहा छ, जति पनि साथीहरूले स्टुडेन्ट भिजामा अप्लाई गरिरहनु भएको छ र गर्ने सोचमा हुनुहुन्छ, विभिन्न न्युजहरू आइरहेका छन्। कडाइ गर्ने अथवा आउँदा दिनहरूमा कुनै कठिनाई हुने भिडियोहरू र समस्या हुने देखिने भन्ने किसिमका भिडियोहरू मैले प्रस्तुत गर्दै आइरहेको छु र त्यसमा मैले सम्पूर्ण जानकारी सहित तपाईहरुलाई बताउँदै पनि आइरहेको छु। त्यस्तै आजको विषयवस्तुमा पनि जापानी विद्यार्थी भिजा थप कडाइ गरिएको बारे के हो, यसको वास्तविकता के छ र आउँदा दिनहरूमा कठिनाइहरू कस्ता कस्ता छन् र कुन कुन देशहरूलाई बढीभन्दा बढी कडा पारिँदैछ भन्ने विषयमा पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरुलाई दिन लागिरहेको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। हुन त नेपाली विद्यार्थीहरूको लागि जापानको विद्यार्थी भिजामा कडाइ गर्न गत वर्षदेखि नै कडा गरिएको थियो। विशेष गरेर टोकियो लगायतका ठूला सहरहरूमा नेपाली विद्यार्थी भिजाहरूमा अस्वीकृत दर एकदमै कम थियो, अथवा यसको मतलब स्वीकृतिको दर तपाईहरूमा बढीभन्दा बढी थिएन। त्यस्तै अहिले आएर जापानले चाहिँ जापानको इमिग्रेसन सर्भिसेस एजेन्सीले चाहिँ विद्यार्थी भिजा स्क्रिनिङमा त्यस्तै कडाइ गर्ने भएको समाचारले नेपाली विद्यार्थीहरूमा थप निराशा थपेको छ। भिजामा अनुमति दिएको भन्दा बढी समय जापान बस्ने 80 देशहरूबाट आएका विद्यार्थी भिजा आवेदनमा कडाइ गर्न चाहिँ लागि छ। एजेन्सीहरूले चाहिँ नियममा गर्न लागेको यो विगत 3 दशक यताकै सबैभन्दा ठूलो परिवर्तन हुने बताएको छ। त्यस्तै एजेन्सीले अर्को कुरा भनेको नियममा गर्ने भनिएको परिवर्तनले पढ्नका लागि जापान आउने अथवा आउन चाहनेले मात्रै नभएर यहाँ आएर बढी समय बस्ने र काम गर्न मनसाय भएकाहरूलाई समेत धक्का लाग्नेछ भनी उल्लेख गरिएको छ। त्यस्तै साथीहरू, जापानले चाहिँ अहिले केही क्षेत्रमा कामदारको उच्च अभावको सामना समेत गरिरहेको छ। विशिष्टीकृत सिप भिजा अन्तर्गत एजेन्सीले विदेशीहरूको लागि रोजगारीको व्यवस्थापनलाई प्रावधान गर्नतर्फ काम पनि गरिरहेको छ। सो भिजामा प्रक्रियामा पनि जापानले लक्षित सफलता भने हासिल गरेको देखिँदैन। त्यस्तै जानकारहरूले विद्यार्थी भिजामा कडाइ गर्नुलाई नयाँ भिजामा जानका लागि प्रेरित हुने भनेर यसो गरेको पनि बताइरहेका छन्। तर साथीहरू, विद्यार्थी भिजालाई जापान आएर पैसा कमाउन र काम गर्न मात्र प्रयोग गरेको आरोप लागेका देशहरूका विद्यार्थी आवेदकहरूमा भने बढीभन्दा बढी कडी कडाउको साथ कडाइ गरिएको छ। त्यस्तै अर्को पनि तपाईले हेर्न सक्नुहुन्छ, अहिले चीन, हङकङ र चीनका अन्य क्षेत्र बाहेक भियतनाम, नेपाल, श्रीलङ्का, म्यानमार, बङ्गलादेश र मङ्गोलियामा जस्ता 7 देशबाट आउने भिजा आवेदनमा मात्रै कडाइ गरिएको छ। यसको मतलब यी देशबाट आउने आवेदनमा भिजा स्क्रिनिङ कठोर देखिएको छ। त्यस्तै आवेदकले भिजाका लागि अतिरिक्त कागजपत्रहरू पनि बुझाउनु पर्दछ, जुन तपाईहरुलाई म कागजपत्र समेत यस प्रकार देखाउन चाहन्छु, जुन मैले लिस्टमा यसरी राखेको छु। 1 नम्बरमा रहेको छ शैक्षिक स्तर उच्च रहेको देखाउने प्रमाणपत्र। त्यस्तै 2 नम्बरमा रहेको छ जापानमा बसेर पढिरहेको बेलामा वित्तीय सहायता उपलब्ध गराउन गृह देशमा आफन्तहरूको बैंक खाता बास लाभ देखाउने दस्तावेज। त्यस्तै 3 नम्बरमा रहेको छ अभिभावक आफन्तबीच विद्यार्थीको सम्बन्ध प्रमाणित गर्ने कागजपत्र।
यो रह्यो तीनवटा कागजपत्र थप तपाईलाई भिजाका लागि अतिरिक्त कागजपत्रहरू थप्नुपर्छ भनेर नयाँ रुल्स लगभग ल्याउने उसले पारित गरिसकेको छ। त्यस्तै अर्को कुरा भनेको साथीहरू, अनुमति पाएको भन्दा धेरै बस्ने। अनुमति थोरै टाइम अथवा कति टाइम फिक्स टाइम दिएको हुन्छ, तर त्योभन्दा धेरै बस्ने समस्या, ओभर स्टे समस्या। जापान प्रवेश गर्ने सब विद्यार्थीहरू भिजामा निर्दिष्ट गरिएको भन्दा धेरै समय बस्छन् भन्ने होइन, तर पनि माथि उल्लेख गरिएका चीन, नेपाल लगायत 7 देशका विद्यार्थीहरूमा भने यस्तो समस्या धेरै पाइसकेपछि उनीहरूमाथि कठोर स्क्रिनिङ गरिएको देखिन्छ। सन् 2019 को सुरुसम्ममा विद्यार्थी भिजामा आएर जापानमा धेरै समय बस्नेको सङ्ख्या 4700 रहेको एउटा तथ्याङ्कले उसले सार्वजनिक गरेको छ। त्यस्तै सन् 2015 को सङ्ख्या 2800 मात्रै थियो। अनुमति पाएको भन्दा धेरै समय बस्नेमा समग्रमा विद्यार्थी भिजा बाहेक मात्र छैनन्। यो सूचीमा भियतनाम, चीन र दक्षिण कोरिया शीर्ष स्थानमा रहेका छ। त्यस्तै तथ्याङ्क अनुसार ओभरस्टे गर्ने भियतनामीहरूको सङ्ख्या 3065 रहेको उसले सार्वजनिक गरेको छ। त्यस्तै चिनिया र दक्षिण कोरियाली नागरिकको सङ्ख्या पनि क्रमशः 1074 र 1048 रहेको कुरा चाहिँ उसले जानकारी गराएको छ। त्यस्तै ओभरस्टे मात्र नभईसँग तोकिएको समय सीमामा भन्दा रहेर काम नगर्ने, स्कुल छाडेर भाग्ने, देश फिर्ता हुन दिएको अवधिमा देश नफर्किकन चाहिँ शरणार्थी भिजाको प्राप्तिका लागि आवेदन दिने जस्ता कारणले पनि विद्यार्थी भिजालाई पैसा कमाउने को रूपमा प्रयोग गर्नेहरूप्रति थप कडाइ गरिएको छ। तपाईहरुलाई अर्को पनि म देखाउन चाहन्छु अन्तिममा, जस्तै अहिले मैले भनिसकेँ धेरै देशहरूलाई कडाइ स्क्रिनिङ गरिएको छ भनेर ती देशको सूचीहरू समेत तपाईहरुलाई म जानकारी गराइदिन चाहन्छु। अप्रिलमा भएको नियम परिवर्तनपछि इमिग्रेसन सर्भिसेस एजेन्सीले आर्थिक हैसियत तुलनात्मक रूपमा राम्रो भएको 118 देशका सूची निकालेको छ। यो सूचीमा परेको विद्यार्थीहरू काम गर्नकै लागि भिजामा अनुमति पाएको भन्दा पनि लामो समय चाहिँ त्यहाँ बस्दिनाले गर्दा पनि धेरै समस्या आएको पाइन्छ। तल उल्लेख गरिएका 80 देशबाट आउने विद्यार्थीका लागि भने कठोर स्क्रिनिङ र उनीहरूले माथि उल्लेख गरिएका अतिरिक्त कागजपत्रहरू पेश गर्नुपर्नेछ। जापानमा विद्यार्थी भिजा धारीहरूको हप्तामा 28 घण्टासम्म काम गर्न पाउँछन्। तथ्याङ्क मन्त्रालयको अनुसार विद्यार्थी भिजामा आउने मध्ये करिब आधा पार्ट टाइम काम गर्ने गरेका छन्। जापानमा रहेको कुल विदेशीको सङ्ख्यामा विद्यार्थी भिजाधारीको अनुपात 19% मात्र भएको पाइन्छ। त्यस्तै भिजा स्क्रिनिङमा हुने कडाइले खुद्रा र रेस्टुरा क्षेत्रमा समेत ठूलो प्रभाव पर्न सक्ने देखिएको छ। यी क्षेत्रका रोजगारदाताहरू कर्मचारीका लागि विद्यार्थी कामदारमा बढी निर्भर छन्। हेरौँ तपाईलाई कुन कुन देश रहेछन् भने तल उल्लेख गरिएका देशका विद्यार्थी भिजा आवेदनमाथि पनि इमिग्रेसन सर्भिसले चाहिँ एजेन्सीले चाहिँ कडाइ गरेको छ भनेर म देखाउन चाहन्छु। तपाईलाई यो चाहिँ नेपालभन्दा बाहेकको देशहरू रहेको छ, त्यसकारणले इच्छा अनुसार हेर्न सक्नुहुनेछ। जस्तै अफगानिस्तान, बङ्गलादेश, बेनिन, भुटान, बोलिभिया, त्यस्तै कम्बोडिया, क्यामरुन यस्ता यस्ता देशहरू रहेका छन्। तपाईलाई यो बाहेक पनि मैले तल कोही यसलाई आवश्यक पर्छ भने हेर्न सक्नुहुनेछ र म तपाईलाई लिङ्क प्रदान गर्नेछु। साथीहरू, तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईहरूले आफूले हेरिसकेपछि नयाँ जानकारी र एउटा सूचनामूलक भएको कारणले गर्दाखेरि आफ्नो साथीहरूमाझ तपाईले बढीभन्दा बढी सेयर गरेर तपाईहरूले पुर्याइदिनु होला। र यस भिडियो कस्तो लाग्यो, केही यदि नबुझ्नु भएको छ, तपाईहरूलाई कुनै मनमा शङ्का छ भने तपाईहरूले तल कमेन्ट गरेर पनि मसँग बुझ्न सक्नुहुनेछ। र साथीहरू, अन्तमा म तपाईहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया यस्तै यस्तै नयाँ जानकारीमूलक सूचनाहरू र आधिकारिक रूपमा थाहा पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।